नमस्कार। चलचित्र जात्रै जात्रा र वीर विक्रम 2 को आज थर्ड डे को बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र वीर विक्रम 2 र जात्रै जात्राले आज तेस्रो दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ चलचित्र जात्रै जात्राको थर्ड डे को बक्स अफिस कलेक्सनको यो अपडेट्स। शुक्रबारदेखि देशभर रिलिज भएको चलचित्र जात्रै जात्राले देशभर आक्रामक व्यापार गरेको रिपोर्ट प्राप्त भएको छ। चलचित्रको व्यापार सिंगलको तुलनामा मल्टिप्लेक्समा आक्रामक छ। बिहानैबाट काठमाडौँका Civil, Jay Nepal, Kumari, Big Movies, Chhaya Centre, ललितपुरको लाबिम मल लगायतमा दर्शकको चाप उच्च छ। काठमाडौँका बाहिरका चितवन, पोखरा लगायतका स्थानमा पनि दर्शकको चाप उच्च छ। चलचित्रका कार्यकारी निर्माता रविन्द्र सिंह बानियाले शुक्रबार र शनिबार नै दर्शकको चाप उच्च रहेको बताए। चलचित्रको इनिसियल व्यापार मात्र आक्रामक होइन, दर्शकले समेत यसलाई निकै नै राम्रो प्रतिक्रिया दिएका छन्। काठमाडौँको गोपीकृष्ण हलमा चलचित्र हेरेर निस्किएका अधिकांश दर्शकले यो चलचित्रलाई उत्कृष्ट भने। अधिकांश दर्शकले चलचित्रलाई 5मा 4.5 रेटिङ दिएका छन्। सुनकाण्डको कथालाई कमेडी माध्यमबाट प्रस्तुत गरिएको यो चलचित्रले दर्शकलाई पुरा समय बाँधेर राखेको छ। चलचित्रको मुख्य कलाकार विपिन कार्कीको अभिनयले दर्शकलाई मोहित बनाएको छ। विपिन चलचित्रको हरेक दृश्यमा फिट देखिएका छन्। रविन्द्र झा, रविन्द्र सिंह बानियाको अभिनय पनि उत्कृष्ट छ। नायक दयाहाङ राईको पनि भूमिकालाई धेरैले मन पराएका छन्। नायिका वर्षा राउतले पनि चलचित्रमा राम्रो काम गरेकी छिन्। बाल कलाकार अब्रिन खड्काको अभिनयले दर्शकलाई रुवाएको छ। समग्रमा चलचित्रले 2 घण्टा 17 मिनट दर्शकलाई पूर्ण बाँधेर राखेको छ। यसैले पनि चलचित्रको व्यापार लामो समयसम्म कमजोर नहुने देखिएको छ। चलचित्र जात्रै जात्राले ओपनिङ डेमा 70 लाख माथिको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन चलचित्र जात्रै जात्राले 1 करोड माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। त्यस्तै आज तेस्रो दिन पनि चलचित्र जात्रै जात्रा हल हलमा लागिरहेको छ। आज तेस्रो दिन चलचित्र जात्रै जात्राले आज सिभिल मलमा 4 सोज, लाबिम मलमा 4, जयमा 3, कुमारीमा 3, छायामा 3 गरी टोटल क्युएफएक्स चेनमा चलचित्र जात्रै जात्राले 17 सोज पाएको छ र आज चलचित्र जात्रै जात्राले बिहानकै सोजबाटै मात्र लगभग 12.5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र जात्रै जात्राले बिहान बेलुका दिउँसोको र अल स्विच मिलाएर हेर्ने हो भने आज चलचित्र जात्रै जात्राले लगभग 70 लाखकै ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र वीर विक्रम 2 को। शुक्रबारदेखि रिलिजमा आएको चलचित्र वीर विक्रम 2 ले काठमाडौँका सिंगल थिएटरमा सुखद व्यापार गरेको छ। मल्टिप्लेक्समा शुक्रबारदेखि नै औसत देखिएको चलचित्रको व्यापार शनिबार पनि औसत नै थियो। सिंगल हलमा पनि चलचित्रको व्यापार सुखद छ। निर्देशक मिलन चाम्सले पनि कतै जात्रै जात्रा त कतै वीर विक्रम 2 को व्यापार माथि रहेको बताए। उनले दुवै चलचित्रमा दर्शक आउँदा आफूलाई खुसी लागेको सुनाए। शनिबार चलचित्रको टिम काठमाडौँको अष्टनारायण र गोपीकृष्ण हल पुगेका थिए। गोपीकृष्णमा नायक पल शाह, नायिका वर्षा शिवाकोटी, कलाकार नाजिर हुसेन, बुद्धि तामाङ पुग्दा दर्शकको भिड बाक्लो देखिएको थियो। धेरै चलचित्र हलमा हुँदा वीर विक्रम 2 गोपीमा हाउसफुल हुँदा पनि हल सञ्चालकले अरू पर्दा दिन मानेनन्। निर्देशक चाम्सले दर्शकले टिकट नपाउँदा पनि अरू पर्दा नपाएको भन्दै गुनासो गरेका थिए। नायक पल शाहले आफूले करिब 12 घण्टामा चलचित्रको कथा पढेर काम गर्न तयार भएको सम्झौता आज त्यो निर्णय सही भएको सुनाए। यस्तै नायिका वर्षा शिवाकोटीले पनि दर्शकको माया पाएर निकै नै खुसी लागेको बताइन्। नायक नाजिर हुसेनले आफूले लामो समयपछि आफ्नो चलचित्रमा दर्शकको बाक्लो भिड देखेको बताए। कलाकार बुद्धि तामाङले आफ्नो भूमिकालाई दर्शकले मन पराएको बताए। निर्देशक मिलन चाम्सले सबै दर्शकबाट राम्रो प्रतिक्रिया आएकोले पनि चलचित्र लामो समयसम्म चल्ने विश्वास व्यक्त गरे। चलचित्र वीर विक्रम 2 आज सिभिल मलमा 2, कुमारीमा 2, लाबिममा 1, छाया सेन्टरमा 1 सोच गरी क्युएफएक्स चेनमा टोटल 6 सोच मात्र पाएको छ। चलचित्र वीर विक्रम 2 जात्राको तुलनामा भने सोच कम पाइरहेको छ। चलचित्र वीर विक्रम 2 ओपनिङ डेमा ठिकठाक कलेक्सन गरेको थियो। चलचित्र वीर विक्रम 2 ओपनिङ डेमा 40 देखि 45 लाखसम्मको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै शनिबार सार्वजनिक बिदाको दिन चलचित्र वीर विक्रम 2 60 लाख माथिको ग्रस कलेक्सन गरेको थियो र आज तेस्रो दिन पनि चलचित्र वीर विक्रम 2 हल हलमा लागिरहेको छ। चलचित्र वीर विक्रम 2 आज बिहानकै सोचबाटै मात्र लगभग 8.5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्रले दिउँसो, बेलुकाको र बिहानको सबै सोच मिलाएर हेर्ने हो भने आज चलचित्र वीर विक्रम 2 लगभग 45 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरूले चलचित्र वीर विक्रम 2 र जात्रै जात्रा हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छन् र तपाईँलाई कुन चाहिँ चलचित्र मन पर्यो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।